नमस्कार अनि स्वागत छ यहाँहरूलाई। नेप्सेमा डेभलपमेन्ट ब्याङ्क सेक्टर अन्तर्गतका दुईवटा स्टकहरूको, जुन स्टकहरू चाहिँ आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिक रिपोर्ट पश्चात अलिकति डिस्ट्रिब्युटेबल इपिएस धेरै भएर अलिकति स्ट्रङ देखिएका दुईवटा विकास ब्याङ्क स्टकहरू, तिनीहरूको फन्डामेन्टली र टेक्निकली कस्ता छन् त त्यो कुरा हेर्नेछु। सबभन्दा पहिला कुरा गरौँ केएसबिपिएल, कामना सेवा विकास ब्याङ्क लिमिटेड। केएसबिपिएलको फन्डामेन्टल कुराहरू हेर्दै गर्दाखेरि यसको मार्केट क्यापिटलाइजेसन 15 अर्बको आसपासको रहेको छ। पेड अप क्यापिटल यसको 3 अर्ब 51 करोड, अर्थात् यसको लिस्टेड सेयर भनेको 3 करोड 51 लाख किता यसको लिस्टेड रहेको छ। अनि त्यो लिस्टेड सेयर मध्येमा 51% प्रमोटरहरूसँग रहेको छ र पब्लिकहरूसँग ट्रेडेबल भनेको 49% रहेको छ। त्यो भनेको 1 करोड 72 लाख किता पब्लिकहरूसँग ट्रेड गर्ने गरी फ्लोटेड सेयर रहेको छ। यसको 52 हप्ताको हाइलो प्राइस हेर्ने हो भने 546 रुपियाँ सबैभन्दा धेरै पुगेको र 331.6 सम्म यसको लो प्राइस आइपुगेको देखिन्छ 52 हप्ताको। पछिल्लो क्वार्टरको रिपोर्ट अनुसार इपिएसले ट्रेलिङ 12 मन्थमा हेर्दा 18.99को इपिएस देखिएको छ। अनि रिपोर्टेड अर्थात् थर्ड क्वार्टरको एनुअलाइज्ड इपिएस हेर्दा 18.37 रहेको छ भने पी रेसियो 23.90 रहेको छ। पी रेसियोमा यो राम्रै स्टक मान्न सकिन्छ। पी रेसियोको अर्थमा झन्डै 20को आसपासमा नै रहेको छ। प्राइस टु बुक भ्यालु हेर्दा 2.88 रहेको देखिन्छ। रिटर्न अन इक्विटी ट्रेलिङ 12 मन्थमा 12.62 छ भने यसको बुक भ्यालु चाहिँ 157 रुपियाँ 46 पैसा रहेको छ। अब यसको फाइनेन्सियल प्रगतिहरू के छ त विभिन्न इन्डिकेटरहरूमा हेर्दै गर्दाखेरि पेड अप क्यापिटल 7%ले वृद्धि छ, अर्थात् यो गत वर्षको मुनाफाबाट यसले 7%को बोनस सेयर दिएको थियो, प्लस 5% गरेर 12%को डिभिडेन्ड यसले दिएको थियो। त्यही अनुसारको यो पेड अप क्यापिटल वृद्धि भएको हो। अनि रिटेन अर्निङ पनि यसले वृद्धि गरेको छ, 115.2%को रिटेन अर्निङ वृद्धि छ, जुन चाहिँ एकदम राम्रो हो। रिजर्भमा पनि वृद्धि देखिन्छ, 8.09%को वृद्धि छ, एकदम पोजिटिभ देखिन्छ। टोटल इक्विटीमा पनि वृद्धि देखिएको छ, 11.13%को वृद्धि छ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दाखेरि। टोटल एसेटमा पनि वृद्धि देखिन्छ भने कस्टमरहरूबाट डिपोजिटलाई पनि गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा बढेको नै देखिन्छ है। अनि बिएफआइजहरूलाई लोन एडभान्स दिनेमा चाहिँ अब उस्तै जस्तै रहेको छ, खासमा त्यस्तो अलिकति गिरावट देखिन्छ तर 1% भन्दा पनि कम छ। अनि कस्टमरहरूलाई लोन अनि त्यसपछि एडभान्सहरूको प्रवाह हेर्दाखेरि पनि वृद्धि नै गरेको छ, 10.92%ले वृद्धि गरेको छ गत वर्ष सोही अवधिसँग कम्पेयर गर्ने हो भने। र यसको इन्ट्रेस्टबाट इन्कम भने अलिकति खस्किएको देखिन्छ, 15.74%ले यसको गिरावट देखिन्छ। ब्याजबाट हुने आम्दानीमा चाहिँ अलिकति गिरावट देखिन्छ। नेट इन्ट्रेस्ट इन्कममा भने फेरि वृद्धि गरेको नै देखिन्छ, गत वर्षभन्दा 13.64%ले बढेको देखिन्छ। अर्को टोटल अपरेटिङ इन्कममा पनि अलिकति वृद्धि नै छ, 10.98%को। प्रफिटमा पनि वृद्धि गरेको छ, अपरेटिङ प्रफिटमा 26% आसपासले। नेट प्रफिटमा पनि 24.55%को वृद्धि देखिन्छ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा, जुन चाहिँ एकदम राम्रो भन्न सकिन्छ। अनि डिस्ट्रिब्युटेबल प्रफिट छ सबभन्दा, डिस्ट्रिब्युटेबल प्रफिटमा 115.2%को वृद्धि छ, जुन चाहिँ एकदमै राम्रो गरेको हो भन्न सकिन्छ, जसले गर्दा अब डिस्ट्रिब्युटेबल इपिएस पनि बढ्न जान्छ र लगानीकर्ताले अर्को वर्षको प्रतिफललाई पनि यसबाट एक्सपेक्टेसन भने त्यो अनुसारले गर्न सकिन्छ। नम्बर अफ सेयर्स त अब 7%ले वृद्धि, त्यसैले गर्दा पेड अप क्यापिटल पनि बढेको। अर्को इपिएस, रिपोर्टेड इपिएस पनि बढेको छ। गत वर्षको सोही अवधिमा 15.78 रहेको इपिएस अहिलेको सोही अवधिमा 18.37 रहेको छ। सो इपिएसमा पनि वृद्धि छ। बुक भ्यालुमा पनि सामान्य भए पनि वृद्धि नै छ, 3.86%को वृद्धि देखिन्छ। रिटर्न अन इक्विटीमा पनि एनुअलाइजमा 12.8%को वृद्धि देखिन्छ भने नन पर्फर्मिङ लोन एनपिएल भने फेरि यसको वृद्धि भएको देखिन्छ, बढेको देखिन्छ। एनपिएल बढ्नु भनेको त राम्रो होइन। 27.19%ले यसको नन पर्फर्मिङ लोन भने बढेको छ। हुन त सबै सेक्टर वाइज स्टकहरूको केही न केही एनपिएलहरू पछिल्लो समयमा धेरैको बढेको नै पाइन्छ, त्यसै अनुसार यसको पनि बढेको 27%को वृद्धि भने चाहिँ अलि धेरै नै वृद्धि हो भन्ने गरी पनि एनालिसिस भने गर्न सकिने अवस्था चाहिँ बनेको छ। गत वर्षको सोही अवधिमा 3.42% थियो, त्यसपछि तेस्रो क्वार्टरमा 3.55, चौथो क्वार्टरमा घटाएको थियो यसले 3.21 थियो। अनि यो वर्षको आर्थिक वर्षको फर्स्ट क्वार्टरमा अलिकति बढेको थियो र सेकेन्ड क्वार्टर आउँदा बढेको छ भनेपछि क्वार्टर टु क्वार्टर हेर्दाखेरि यसको बढ्ने क्रम चाहिँ बढ्दै गइरहेको देखिन्छ। त्यो त्यो चाहिँ राम्रो पाटो रहेन, यो चाहिँ अलिकति खराब पाटोको रूपमा यसमा हेर्न सकिन्छ। कस्ट अफ फन्ड्समा पनि गिरावट देखिन्छ अलिकति भने सिडी रेसियो अलिकति बढाएको छ 6.94%ले र बेस रेट पनि यसले घटाएको छ, बेस रेट भने घटेर गएको छ। यो 29.82%को बेस रेट घटेको छ, 7.72 बेस रेट छ। तेस्रो क्वार्टरमा आउँदै गर्दा भने अघिल्लो वर्षको सोही अवधिमा 11% थियो बेस रेट। भनेपछि फाइनेन्सियल इन्डिकेटरहरूमा धेरैजसो इन्डिकेटरहरूमा राम्रो प्रगति गरेको नै देखिन्छ गत वर्षको सोही अवधिसँग कम्पेयर गर्दा। मात्र एउटा एनपिएल चाहिँ अब वृद्धि भएको छ, यो चाहिँ एउटा नराम्रो पाटो छ लगानीकर्ताको लागि। र पनि सारांशमा फन्डामेन्टली यो अलिकति साउन्ड स्ट्रङ कम्पनी नै रहेछ भन्न सकिन्छ। अब यसको यदि तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्डमा राम्रै डिभिडेन्ड दिँदै आएको छ भन्न सकिन्छ, मजौला खालको, किनकि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा अन्य स्टकहरूले कतिपय स्टकहरूले दिन सकेका छैनन् केही वर्षहरूमा। तथापि यसले चाहिँ पछिल्लो 7 वर्षको ट्रेन्ड हेर्दाखेरि पनि कम्तीमा पनि यसले 4.63%को दिएको छ भने सबैभन्दा धेरै 19.47%सम्मको डिभिडेन्ड दिएको छ, जुन चाहिँ 3 वर्ष अगाडि यसले बोनसको रूपमा दिएको सबैभन्दा धेरै डिभिडेन्ड 18.50%ले डिभिडेन्ड दिएको थियो, जसले गर्दा पेड अप क्यापिटल पनि बढेको हो र त्यसपछिका वर्षहरूमा भने यो डिभिडेन्डले अलिकति असर गरेको चाहिँ देखिन्छ है। पेड अप क्यापिटल बढ्नु भनेको सेयरको प्रति सेयर आम्दानी पनि त बढाउनको लागि चुनौती त हो। त्यसैले गर्दाखेरि 4.64% मात्रै दिएको थियो अघिल्लो वर्ष भने अब गएको वर्ष चाहिँ 12%ले यसले डिभिडेन्ड दिएको छ। अब अहिलेसम्मको प्रगति हेर्दा क्वार्टर टु क्वार्टरमा पनि राम्रै गरेको छ र अघिल्लो वर्षको सोही अवधिसँग हेर्दा पनि राम्रै गरेको देखिन्छ। अब कामना सेवा विकास ब्याङ्कको टेक्निकल चार्ट हेर्ने हो भने टेक्निकल चार्टमा चाहिँ एक लेभलमा यसको जुन गिरावट थियो यो एकदम डिमान्ड जोनमा आएर फेरि पनि यसले अप ट्रेन्ड लिन खोजेको नै देखिन्छ। अब इन्डिकेटर वाइज हेर्दाखेरि बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्डतर्फ यसको लम्किएर सुरुवात गरेको देखिन्छ। सो यसको वृद्धिको क्रमलाई चाहिँ यसले अब सुरु गरेको हो कि भन्ने देखिएको छ। यो लेभलमा एउटा एकोमुलेसन जोनमा नै एकोमुलेट भएपछि वृद्धि गर्ने तर्खरमा आएको देखिन्छ। अन्य इन्डिकेटरमा सुपर ट्रेन्ड 10-2 पनि अघिल्लो दिनको कारोबारले बाई सिग्नल दिएको छ। अन्य इन्डिकेटरमा एमएसिडी हेरौँ, एमएसिडीमा एकदम पोजिटिभ छ, अप ट्रेन्डमा चाहिँ कन्टिन्यू जाने नै सङ्केत देखिएको छ। सो कामना सेवा विकास ब्याङ्कको अबको इन्ट्रीलाई गर्दाखेरि पनि यसले एउटा पोजिटिभ प्रफिट दिन सक्छ केही समयको होल्ड गर्दाखेरि, यदि ट्रेडिङको लागि हो भने, होइन इन्भेस्टमेन्टको लागि हो भने पनि, लगानीको लागि पनि 5-6 महिना अर्थात् 1 वर्षसम्मको लगानीको लागि नै प्लानिङ हो भने पनि एकदम बाइङ जोनमा नै छ यो, एकदम बाई गर्नको लागि उपयुक्त जोनमा रहेछ भन्ने चाहिँ मलाई लागेको छ। यो तपाईँले आफ्नो पनि विश्लेषण चाहिँ गर्नुहोला। त्यसै गरेर आरएसआई हेर्दाखेरि आरएसआई पनि 58मा पुगेको छ। आरएसआई चाहिँ एउटा लेभलमा एउटा डब्लु प्याटर्न बनाइसकेपछि बिस्तारै यसको अप ट्रेन्डले लिएको देखिन्छ। सो आरएसआईले अप ट्रेन्डको कन्टिन्युएसन नै गर्ने सङ्केत गरेको देखिन्छ भने अब स्टोकास्टिक आरएसआई हेर्दाखेरि कस्तो देखिन्छ हेरौँ। स्टोकास्टिक आरएसआईमा पनि अब क्रसओभर आएको रहेछ अघिल्लो दिनको कारोबारमा, अप ट्रेन्डको केही दिनको अप ट्रेन्डको कन्टिन्युएसन चाहिँ एकदम एक्सपेक्ट गर्न सकिने नै देखिएको छ। मनी फ्लो इन्डेक्स हेर्दाखेरि कस्तो छ, एमएफआई हेरौँ। मनी फ्लो इन्डेक्समा पनि मनी फ्लो इन्डेक्सले पनि राम्रो मनी फ्लो चाहिँ यसमा बढेको रहेछ, त्यही नै देखिएको छ। र 2 दिन अगाडि चाहिँ अलिकति मनी फ्लो घटेको देखिएको छ भने अघिल्लो दिनको कारोबारमा मनी फ्लो फेरि पनि बढेको देखिएको छ। सो मनी फ्लोले त अझै केही दिनको कन्टिन्युएसन चाहिँ रहन सक्छ भन्ने नै देखिएको छ। अबको बाइङमा कतिसम्म वृद्धिको अपेक्षा गर्ने भन्ने कुरा चाहिँ अब मार्केटले डिसिजन गर्ने कुरा हो। तथापि अलिकति एउटा केही टुल्स मध्येमा फिबोनाची इन्डिकेटरलाई तपाईँले सपोर्ट लिनुहुन्छ भने फिबोनाचीले कम्तीमा पनि तपाईँले 0.61 सम्म नै अपेक्षा गर्नुभयो भने पनि 480 सम्मको भने अपेक्षा गर्न चाहिँ सकिन्छ। अब त्यसपछिको एउटा रिट्रेसमेन्ट नआउला भन्न सकिन्छ। रिटेस्ट गरेर फेरि पनि अपट्रेन्डमा गयो भने अब यो पछिल्लो स्विङको हाईलाई चाहिँ फेरि ब्रेक गर्न सक्ने सम्भावना पनि रहन्छ अलि लङ टर्ममा हेर्दाखेरि। डेभलपमेन्ट ब्याङ्क सेक्टरको अर्को डेभलपमेन्ट ब्याङ्क मैले लिएको छु Sangri-La development bank limited SADBL। एसएडिबिएलको पनि पछिल्लो दिनको कारोबारमा 4.91%को वृद्धि भएर क्लोजिङ भएको रहेछ। यसको मार्केट क्यापिटलाइजेसन 14 अर्बको आसपासमा रहेको छ। पेड अप क्यापिटल हेर्दा 3 अर्ब 55 करोड यसको पेड अप क्यापिटल छ, जसमध्येमा यसको पनि 51-49को नै यो सेयर होल्डिङ्सको संरचना रहेको छ। 49% पब्लिकहरूसँग, 51% प्रमोटरहरूसँग रहेको छ। पब्लिकहरूसँग रहेको किता 1 करोड 74 लाख किता रहेको छ। 52 हप्ताको यसको हाइलो प्राइस हेर्ने हो भने सबैभन्दा धेरै 485 रुपियाँसम्म पुगेको र सबैभन्दा कम 288सम्म आइपुगेको रहेछ। इपिएसलाई हेर्दा ट्रेलिङ 12 मन्थको इपिएस हेर्दा 17.34 छ है, तर पछिल्लो दोस्रो क्वार्टरको रिपोर्टेड इपिएस चाहिँ 11.64 46 रुपियाँ मात्रै रहेको छ। पी रेसियो हेर्दाखेरि यसको पनि 23.40 छ, लगभग केएसबिबिएलको रेन्जमा नै यसको पी रेसियो रहेछ। प्राइस टु बुक भ्यालु 2.79 मात्रै रहेको छ। रिटर्न अन इक्विटी 12.62% छ भने यसको बुक भ्यालु 145.41 यसको बुक भ्यालु रहेको छ। पछिल्लो दिनको कारोबारमा सबैभन्दा धेरै होल्डिङ गर्नेमा 1,88,000 किता 65ले, 43ले 1,17,000 र 58ले 1,05,000 किता होल्ड गरेको देखिन्छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सियल प्रगतिहरूलाई हेर्दाखेरि अघिल्लो वर्षको सोही अवधिको तुलना र क्वार्टर टु क्वार्टर हेर्दाखेरि यो एसएडिपिएलको विभिन्न इन्डिकेटर वाइज हेर्दाखेरि पेड अप क्यापिटल यसको बढेको छैन, अर्थात् गत वर्षको यसले आम्दानीबाट दिएको सायद 3.60% होला, त्यो पेड अप क्यापिटल बढ्ने गरी बोनस दिएको थियो, त्यो बोनस चाहिँ यसमा लिस्टेड हुन बाँकी नै रहेको छ, बुक क्लोज चाहिँ भइसकेको अवस्था हो। सो त्यो बढेको छैन अहिले दोस्रो क्वार्टरसम्म आइपुग्दाखेरि। तेस्रो क्वार्टरमा आउँदाखेरि त्यो सायद बढेर आउँछ, पेड अप क्यापिटल अलिकति बढ्छ। यसको रिटेन अर्निङमा पनि वृद्धि भएको नै देखिन्छ। रिटेन अर्निङ हेर्दाखेरि गत वर्षको सोही अवधिमा हेर्दाखेरि रिटेन अर्निङ नेगेटिभ थियो, माइनसमा थियो, अनि त्यसपछि तेस्रो क्वार्टरमा आउँदा पनि माइनस थियो र चौथो क्वार्टरमा आउँदा यसको पोजिटिभ भएको रिटेन अर्निङ। फर्स्ट क्वार्टरमा आउँदै गर्दाखेरि अलिकति घटेको थियो, पोजिटिभ नै थियो र त्यो फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टरमा चाहिँ यसको अलिकति बढेको नै देखिन्छ। रिजर्भ्समा पनि वृद्धि छ, 12.26%को वृद्धि देखिन्छ रिजर्भ्समा, राम्रो पाटो। टोटल इक्विटीमा पनि 13.84%ले वृद्धि गरेको देखिन्छ। टोटल एसेटमा वृद्धि छ 6.97%को। कस्टमरहरूबाट डिपोजिट पनि बढाएको छ, 6.06%ले वृद्धि गरेको छ। र यसै अनुसार यसले लोन प्रवाह गरेर प्रगति छै छैन भन्नेमा बिएफआइसलाई लोन एडभान्सेसहरू 5.03%ले थोरै भए पनि गत वर्ष हेरी चाहिँ वृद्धि नै गरेको छ। कस्टमरहरूलाई लोन प्रवाह पनि अलिकति वृद्धि नै गरेको छ, गत वर्ष 4.82%ले गत वर्षभन्दा वृद्धि गरेको छ। डिपोजिट चाहिँ 6.06%ले बढाएको छ र लोनहरू दिनेमा चाहिँ 4.82%को वृद्धि छ है। यो पनि अब ठिकै रेसियोमा छ भन्न सकिन्छ भने सेक्युरिटिजमा इन्भेस्टमेन्ट यसले बढाएको देखियो, 7.45% यसले वृद्धि गरेको देखिन्छ। र अर्को इन्डिकेटर इन्कम, इन्ट्रेस्टबाट इन्कम ब्याज आम्दानी हो भने यसको गिरावट देखिन्छ, 21.04%ले ब्याज आम्दानीमा यसको गिरावट देखिन्छ भने नेट इन्ट्रेस्ट इन्कम चाहिँ 2.97%को गिरावट छ। झिनो भए पनि गिरावट चाहिँ गिरावट नै रहेको छ है त। टोटल अपरेटिङ इन्कममा खासै त्यस्तो चेन्जेस छैन, 0.42%को मात्रै गिरावट देखिन्छ। अपरेटिङ प्रफिट बढेको छ, यसको 95 प्रतिशतले वृद्धि भएको छ गत वर्षको सेकेन्ड क्वार्टर हेर्दाखेरि। त्यसै अनुसारको नेट प्रफिटमा पनि वृद्धि भएको देखिन्छ, 96.1%को यसको वृद्धि छ। अनि डिस्ट्रिब्युटेबल प्रफिट हेर्दा रिटेन अर्निङ अलिकति बढेको नै थियो, त्यही अनुसारले अब डिस्ट्रिब्युटेबल प्रफिट पनि थोरै त अब क्वार्टर टु क्वार्टर हेर्दा त बढेकै छ। गत वर्ष सोही अवधिमा चाहिँ नेगेटिभ रहेकोमा अहिलेको पोजिटिभ छ, एउटा पोजिटिभ पाटो नै छ। नम्बर अफ सेयर्स सेकेन्ड क्वार्टरसम्म आउँदाखेरि बढेको छैन। इपिएस रिपोर्टेड एनुअलाइज इपिएस चाहिँ वृद्धि भएको छ, 96%को वृद्धि छ भनेको एकदमै राम्रो वृद्धि मान्न सकिन्छ। गत वर्षको सोही अवधिमा 5.84को इपिएस अहिले दोस्रो क्वार्टरमा 11.46 पुगेको छ, यो राम्रो पाटो। बुक भ्यालुमा पनि वृद्धि छ, 13.84%ले वृद्धि रहेछ। रिटर्न अन इक्विटी एनुअलाइजमा 72.26%को वृद्धि छ, यो पनि राम्रो छ। कार भ्यालुमा 15.63%को वृद्धि छ र एनपिएल पनि वृद्धि नै रहेछ, एनपिएल बढेको देखिएको छ। यो चाहिँ अब अलिकति नराम्रो पाटो हो, तर धेरै बढेको चाहिँ छैन, अघि कामना सेवाको भन्दा यसको चाहिँ कम वृद्धि छ। तथापि अब एनपिएल चाहिँ 4 भन्दा बढी नै रहेको देखियो, 4.99%को एनपिएल छ। गत वर्ष सोही अवधिमा 4.89%को थियो एनपिएल, अनि थर्ड क्वार्टरमा आउँदा 3.84मा घटेको, फोर्थ क्वार्टरमा अलिकति बढेको थियो भने अनि यो वर्षको फर्स्ट क्वार्टरमा 4.65 थियो र अहिले 4.99 पुगेको छ। यस हिसाबले हेर्दाखेरि यो वर्षकै क्वार्टर टु क्वार्टर हेर्दा पनि यो अलिकति बढ्दो क्रममा नै रहेको छ, जुन चाहिँ अलिकति नराम्रै पाटो मान्न सकिन्छ। कस्ट अफ फन्ड्समा 33.68%को गिरावट छ। सिटी रेसियो 0.34%को वृद्धि छ, खास चेन्जेस छैन। बेस रेटमा उयो 27.2%को गिरावट रहेको छ। सरसर्ती हेर्दा फन्डामेन्टल इन्डिकेटरहरूमा धेरै नै कुराहरूमा राम्रै प्रगति गरेको देखिन्छ भने केही महत्त्वपूर्ण इन्डिकेटरहरूमा चाहिँ अलिकति गिरावट देखिन्छ। जस्तो अब एनपिएल बढेर गएको छ एउटा पाटो, अनि क्वार्टर टु क्वार्टर पनि बढेको छ एनपिएल, यो एउटा अलिकति नराम्रो पाटो देखिन्छ भने अलिकति नेट इन्ट्रेस्ट इन्कममा पनि अलिकति यसको गिरावट आएको छ।
डिभिडेन्ड हिस्ट्रीमा गत वर्षको आम्दानीबाट दिएको यो 3.84% सबैभन्दा कम डिभिडेन्ड हो। त्योभन्दा अगाडि यसले सुरुका वर्षहरूमा धेरै डिभिडेन्ड दिएकोमा अब पछिल्ला वर्षहरूमा बिस्तारै क्रमशः घट्दै गएको जस्तो चाहिँ देखिएको छ। अघिल्लो वर्ष 5.26%को डिभिडेन्ड दिएकोमा यो वर्ष 3.84%ले मात्रै डिभिडेन्ड दिएको छ। र डिभिडेन्ड हेर्दाखेरि धेरैजसो डिभिडेन्ड चाहिँ अब धेरैजसो वर्षहरूमा चाहिँ बोनस सेयरलाई फोकस गरेको छ। त्यसले गर्दा पेड अप क्यापिटल वृद्धि भएको छ, सेयरको अंश बढेको छ है। त्यसले गर्दाखेरि अब उसको इपिएस अर्निङ पर सेयरमा भने अब त्यसले चाहिँ हान्छ। त्यसै अनुसारको पेड अप क्यापिटल बढेर सेयर बढे अनुसारको उसको यदि पर्फर्मेन्स चाहिँ राम्रो हुन सकेन, आम्दानी त्यही अनुसारले बढाउन सकेन भने फेरि इपिएसमा त पक्कै पनि हान्छ। इपिएस कम हुन्छ भने अब पक्कै पनि यसबाट डिभिडेन्डको अपेक्षा पनि फेरि कम नै हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले यसको डिभिडेन्ड हिस्ट्री हेर्दा चाहिँ यसले पेड अप क्यापिटल बढाउनलाई अलिकति बढी नै फोकस गरेको हुँदाखेरि यो खालको अपेक्षा धेरै अपेक्षा भने गर्न सकिने चाहिँ होइन रहेछ कि भन्ने अवस्था देखिएको छ अहिलेसम्मको अवस्था आउँदा डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि। अब साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको अलिकति टेक्निकल चार्ट हेर्दाखेरि टेक्निकल चार्टमा त्यो कामना सेवा विकास ब्याङ्कको जस्तै अवस्था रहेको छ। एउटा रेन्जमा एउटा एकुमुलेसन जोनमा आइसकेपछि फेरि अप ट्रेन्ड लिन खोजेको जस्तो देखिएको छ। अब यसमा हेर्दाखेरि अलिकति हायर लोको सिरिजमा यसले तयारी गरेको हो कि भन्ने चाहिँ देखिन्छ। यो लेभलबाट जुन पछिल्लो स्विङ आयो नि, 4-5 दिनको कारोबार, 4-5 दिनको कारोबार हेर्दाखेरि त्यो हेर्दाखेरि पनि एउटा हायर लो बनाउन खोजेको हो कि जस्तो देखिएको छ। र क्यान्डल वाइज पनि अब पछिल्लो दिनको कारोबारमा राम्रो क्यान्डल बनेको छ। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने मिडल ब्यान्डबाट माथि गइसकेपछि अब अप्पर ब्यान्डतर्फ लम्किएको नै देखिन्छ। सुपर ट्रेन्ड 10-2 हेर्ने हो भने यसले योभन्दा अघिल्लो सानो स्विङमा नै यसले बाई सिग्नल 10-2 पनि जेनेरेट गरिसकेपछिको एउटा रिट्रेस गरेपछि रिट्रेसबाट बिस्तारै अप ट्रेन्डमा लागेको जस्तो देखिएको छ। आउँदा दिनका कारोबारमा यो पनि वृद्धिकै तर्खरमा छ भन्ने चाहिँ अनुमान आकलन इन्डिकेट गर्न चाहिँ सकिने अवस्था छ। सो अब लङ टर्ममै इन्भेस्टमेन्ट प्लानको लागि हो भने पनि बाइङ जोनमा नै छ र सर्ट टर्म ट्रेडिङकै लागि पनि अब यो बिस्तारै बाइङ जोनतर्फ नै अगाडि बढेको नै देखिएको छ। अब अन्य इन्डिकेटरहरूमा पनि हेर्न सक्छौँ। अन्य इन्डिकेटरहरूमा एमएसिडीमा हेरौँ। एमएसिडीमा हेर्दाखेरि पनि एकदम यसको है राम्रो रहेछ। एउटा बाई सिग्नल जेनेरेट भइसकेपछिको त्यसको कन्टिन्युएसन नै छ। यसमा सेल सिग्नल जेनेरेट भइसकेको छैन। आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि आरएसआईमा पनि अब 54.57को आरएसआई रहेछ। आरएसआईमा हेर्दाखेरि त्यस्तो डाइभर्जेन्स छैन। अघिल्लो स्विङको आरएसआई 52 हुँदाखेरि अहिले 54 छ, अघिल्लोको हाईभन्दा तलै छ प्राइस भनेपछि अब ठिकै छ यसको है। आरएसआईले पनि एउटा अपट्रेन्ड लिन खोजेको नै स्ट्रङ नै देखिएको छ। स्टोकास्टिक आरएसआई हेरौँ कस्तो छ। स्टोकास्टिक आरएसआई हेर्दाखेरि स्टोकास्टिक आरएसआईले भने त्यस्तो राम्रो इन्डिकेट सङ्केत भने गरिसकेको रहन्छ। तथापि एउटा बाइङ जोनमा एउटा सपोर्ट जोनबाट बिस्तारै माथि फर्किएको र डेभलपमेन्ट सेक्टर नै समग्र सेक्टर प्लस नेप्सेको सपोर्टका साथ अगाडि बढ्छ भने यो पनि पक्कै पनि अगाडि बढ्छ भन्नेमा आकलन चाहिँ गर्न सकिन्छ। अब यसै अनुसारको मनी फ्लो इन्डेक्स कस्तो छ त एमएफआईमा हेरौँ। मनी फ्लो इन्डेक्सले चाहिँ यसमा जुन लेभलमा एउटा मनी फ्लोको चाहिँ डाउन भएको थियो त्यसपछिको अब क्लियर कट अपट्रेन्ड चाहिँ देखिएको छैन होइन। तर पनि अब अघिल्लो मनी फ्लोको एउटा जुन एउटा सानो स्विङको लो पोइन्ट थियो त्योभन्दा माथिबाटै फेरि माथि नै जान खोजेको हुनाले सो अपट्रेन्डको नै सम्भावना चाहिँ यसमा पनि देख्न सकिन्छ। अब कतिसम्मको अपेक्षा गर्ने भन्नेमा अब ट्रेडर्स र इन्भेस्टरको फरक हुने भयो। ट्रेडर्सहरूले अब अपेक्षा गर्ने भनेको त्यही पछिल्लो स्विङलाई आधार मानेर नै हो है। यसको अपेक्षा साथ गर्ने हो भने अब यसको पनि त्यही हो, 435को आसपासमा यसको एउटा एक खालको एउटा त्योसम्मको रेन्जको अपेक्षा चाहिँ गर्न सकिन्छ। त्यसपछि चाहिँ एउटा प्रफिट बुक हुँदै गरेर फेरि पनि एउटा हायर लो बनाउँदै अप ट्रेन्डमा गयो भने फेरि यो यसको पनि अब त्यो सेक्टरले पनि लिड गर्छ। सेक्टरमै माथि जाने सङ्केत आयो भने अब योभन्दा माथिल्लो अघिल्लो हाईलाई ब्रेक गर्न पनि सक्ने सम्भावना रहन्छ अलिकति लामो समय होल्डिङ गर्दा। इन्भेस्टर्सको लागि त अब यही नै हो, योलाई ब्रेक गर्न नै बेटर हुनसक्छ। यो ब्रेकलाई नै वेट गर्न नै बेटर हुन्छ इन्भेस्टरको लागि। अलि लामै समय वेट गर्दाखेरि यदि नेप्सेले पनि सपोर्ट दिँदा सेक्टर नै बढ्दाखेरि त अब यो पनि बढ्ने नै देखिहालिन्छ। अब यति भन्दै गर्दाखेरि सबैले मनन गर्नुपर्ने कुरा चाहिँ के हो भने मार्केट हो, कसैलाई थाहा हुँदैन मार्केटको फ्युचर। एउटा इन्डिकेसन के गरिरहेको छ विभिन्न इन्डिकेटरहरूले र अलिकति चार्टले के भनिरहेको छ त्यही कुराको मात्रै एउटा आकलन गरेर हामीले एउटा पोजिसन लिने हो। त्यही अनुसारको तपाईँले आफ्नो विश्लेषणलाई पनि एकदम प्रायोरिटी दिएर आफ्नो विश्लेषणको आधारमा मात्रै ट्रेडिङ गर्नुहोला। यसैको आधारमा अन्धाधुन्दा चाहिँ ट्रेडिङ नगर्नु होला नै भन्ने अनुरोध गर्न चाहन्छु।